आमा बितेको पनि कति भएको छैन त बाबा, 3 महिना त हुँदैछ खालि। तपाईँ किन अरू केटीहरूसँग बात मारिहिँड्नुहुन्छ?
अरे मलाई पनि त टेन्सन छ, मेरो पनि त मन भुलाउनु पर्यो, म बात मार्नु परेन।
होइन त्यो केटा पनि के भएको त हौ अन्त? बुढी मरेको कति पनि भएको छैन त अन्त। होइन कति मर त कस्तो हुन्छ हौ, बुढी मरेको कति पनि नभए अर्को बिहा गर्नु चम्किहाल्छ।
आज भाइ नै बोलौँ ल।
कहाँ हो केटी गुरुङनी रहेछ, गुरुङनी भनेर तपाईँलाई पक्रेको, तपाईँ त हो हेड कलिया, अन्त तपाईँ पहिला सुरु गर्नुपर्छ बोल्नु त।
होइन हौ, मलाई अलिक घाँटी दुख्दैछ नि त हौ। होइन हौ भाइ, मलाई त अप्ठ्यारो लाग्यो त हौ, कि फर्क्यौँ हौ, कुरा मिल्यो भनेर भन्यो हौ गएर।
के मेरो छोरी सुरक्षित छ भनेर खबर ल्याउनु भयो, ठिक छ त्यसमा, तर म यो चोरको चोर चाहिँ ट्याक्कै नै मबाट चाहिँ स्वीकार्य छैन। यदि कन्ने केटाले लगेको भए म खुसी साथ म यो चोरको चोर थाप्ने थिएँ।
तर बाउले चाहिँ अलिक मन दुखाएको रहेछ हौ, साह्रै गरी मन दुखाएर रहेछ क्या। चियाको त के कुरै छोडिदेऊ न, पानीको त सोधेन हामीलाई।
आँखा पनि लाउँथ्यो?
हजुर, पुरा जो पायो त्यहीसँग आँखा लाउनुहुन्थ्यो, अन्त रात दिन आमालाई पिर गर्नुहुन्थ्यो, अन्त त्यही भएर दुब्लाउनु भएको थियो आमा।
हो निशा।
अन्त कस्तो लाग्यो मातेको चोरमा एक्टिङ गर्दा?
कस्तो रहेछ हौ तपाईँ त, म त मातेर पो आएछ भनेको त।
त्यही त है आन्टी, म पनि त रक्सी खाएर आएछ भन्ने सानो डर लागेर नि हौ।
कहाँ केटाहरूले खाउँ भन्दै थियो, कहाँ खाइनँ नि।
रक्सी चाहिँ ट्याक्कै नखानु है।
खाँदिनँ हौ, खाँदिनँ, खाएको पनि छुइनँ, खाँदिनँ पनि, खानु पनि नपरोस्, तर कसम चाहिँ खाएको छुइनँ हो, खानु चाहिँ खाँदिनँ।
नखानु है बाबा ट्याक्कै।
ल ल ल, त्यो चिया बनाउनु त, चिया खाइदिउँ।
ल ल। सुन्नु न, कुरा सोधौँ भन्दै थिएँ।
भन न। के कुरा?
होइन हौ, तपाईँको पहिलाको वाइफ चाहिँ के भएर बितेको?
अब फेरि त्यो कुरा चाहिँ नगर है, मलाई नि छुट्टिहाल्छ त्यस्तो कुरा गर्दा चाहिँ।
सोद्धा त के हुन्छ हौ अन्त?
नसोध त्यो बितेको कुराहरू, कहिले कहिले कुरा नकोट्याएर न। त्यो दस दुनियाँसँग केटाहरूसँग लाग्यो नि मान्छेको चाहिँ ठ्याक्कै कुरा नगर मलाई, त्यो आइमाई ट्याक्कै मन पर्दैन।
बाबा, मैले तपाईँलाई कतिपल्ट भनिसकेँ मेरो आमाको बारेमा त्यस्तो कुरा नगर्नुहोस् भनेर, सुन्नु हुँदैन?
भएको कुरा गर्दा के भयो अन्त?
कहाँ देख्नुभएको छ तपाईँले चाहिँ मेरो आमाको कोसँग लागिबसेको? के प्रुफ छ तपाईँकोमा? दुनियाँसँग आँखा लाउने तपाईँ नै होइन, अहिले आएर चाहिँ मरेर गएको आमालाई पनि दोष लाउनुहुन्छ?
तँ चाहिँ बेसी मुख नलाखे, मरेर गइसकेको आमाको ओठ नलाख बेसी, चुप लाग, तँ आफ्नो काम गर्न।
जिउँदो हुँदा त पिर गर्नु भयो भयो, अब मरेर गएपछि पनि किसिम नभन्नुहोस् है। म पनि त छोरी हो, मलाई रिस उठ्दैन?
होस् होस् कोमल, नकराइरहु, अब के गर्नु, मैले कुरा निकालिहाल्यो, होस् छोडिदेऊ।
मैले अस्तिदेखि तँलाई याद गर्दैछु नि, तँ निकै मुख लाग्दैछ नि। बस्छस् भने राम्रोसँगले बस, बस्नु भने चाहिँ अर्को घर खोज्दै गर तैँले पनि।
मुई, यो घरमा चाहिँ कहिले शान्ति नहुने रहेछ, जहिले अशान्ति, न घरमा राम्रोसँगले बस्नु पाउँछ न पढ्नु पाउँछ, के हो जहिले अशान्ति।
होइन हौ, तपाईँ किन त्यस्तो रिस गर्नुभएको हौ? पढ्दै गरेको नानीहरूलाई त्यस्तो टेन्सन दिनु हुँदैन त हौ। माया लाग्छ नि, छोरी हो बिचरा, उसको आमा हो, त्यस्तो भन्दाखेरि माया लाग्दैन नानीलाई?
त्यसलाई कहाँ थाहा छ त्यसको आमाको बेहोरा, मलाई पो थाहा छ त।
होस् होस् नभन्नुहोस्, अहिलेको नानीहरूलाई त्यस्तो भन्नु हुँदैन। म पनि त भर्खर भर्खर आएको, अब मैले गर्दाखेरि अशान्ति भयो भन्ने हुँदैन उसलाई, अप्ठ्यारो हुन्छ नि। नभन्नु है अबदेखि, होस् होस् नभन्नु।
खै तिम्रो आमाले त बोलाउने कुरा गर्दै थियो, बाउ नै मान्दैन हौ, कति सम्झाउँदा पनि हुँदैन।
खै के भएको भएको हौ दाजु, बाबा त पहिल्यैदेखि त्यस्तो हो कि के हो कि है, अलिकति माया भन्ने पनि हुनुपर्ने नि त हौ है। के हो मलाई बाटोमा हेर्नु न, बाटोतिर हिँड्दा ओर्दा कस्तो लाज हुन्छ नि हौ।
तिम्रो भाइ पनि आउने कुरा गर्दै थियो, सायद आइपुग्यो होला हौ।
ए त्यो पनि आउने रहेछ?
आइपुग्यो होला सायद, आउने कुरा गर्दै थियो।
ए राम्रो भएछ त, भाइ आउने रहेछ है दाजु। भाइ आइपुग्यो भने चाहिँ यसो भाइलाई भनिदिनुहोस् कि आमा बाबालाई सम्झाइदियोस् भनेर भनिदिनुहोस् न, कतै त्यसले भनेको आमा बाबाले सुन्छ कि मान्छ कि।
ल हिजो नै आउने कुरा थियो, सायद आए पनि होला कि। म कुरा गर्छु त्योसँग, अहिले भयो भने म फोन गर्छु, नभए म जान्छु गएर त्यसलाई सम्झाउँछु नि है। ल म त्यतिको लागि आएको।
हवस्।
ल गएँ बहिनी।
हवस्।
ल।
यो हरि त एक कुरो मेरो घरमा किन आएको?
अस्ति माग थियो, आज पनि निस्किँदैछ। के छ यसको? यसलाई पर्खेस् त।
तपाईँले चोरको स्वर चाहिँ किन नलिनु भएको बाबा? जसरी भए पनि उनीहरूले गरेर खान्थ्यो त।
तैँले बोला न अन्त, तैँले बोलाएर झैँ झैँ बिहा गरिदे, तँ पनि एक दिन बाउ हुन्छस् नि, त्यति बेला थाहा पाउँछस्।
जे भए पनि उनीहरूले मिलेर गरेर खान्छ नि त।
अरे हाम्रो पनि इज्जत छ नि त। दुनियाँ मान्छेले के भन्दैछ? म बाहिर निस्केको छुइनँ, गाउँमा निस्केको छुइनँ।
अब उहिलेको जमाना गयो हौ बाबा। अब उसँग लेखेको थियो, उसकै लगन जुगेर त्यही भएर गयो नि।
त्यही त भन्दैछु त, फल्नाको छोरी फल्नाले लग्यो भनेर गाउँमा भित्रभित्र त कुरा त हुँदैछ नि त।
मलाई पनि त अप्ठ्यारो हुन्छ नि त, झम्का भेट भयो भने त। अन्त
तिमीहरू दुईजनाले बोलाएर गरिदिन्छौ भने गर, म चाहिँ यो घरमा त्यसलाई पाइला टेक्नु दिँदिनँ। म चाहिँ
होस् न हौ, अब छोडिदिउँ न यो कुरा। अब कोही बेला त यसको पनि सल्लाह मानिदिउँ न। तपाईँलाई छोरीको माया लाग्दैन?
माया भनेको हेर दोहोरो हुनुपर्छ, त्यसले नि त हामीलाई माया गरेको हुनुपर्छ। आमा बाउलाई माया नगरी गएपछि के को हामीलाई चाहिँ माया लाग्ने?
खै यिनीहरूले त मलाई पो चेपारोमा पार्यो, खै के गर्नुपर्ने हौ छ्या।
त्यही कुरा सुनेर त म यहाँ आएको त। जसरी भए पनि म खर्च पानी त मिलाइहाल्छु नि त।
खर्च पानीको कुरा होइन, इज्जतको पो सवाल छ त, बुझिस्?
भयो, अब तपाईँ पनि त्यति साह्रो कठोर नहुनुहोस् न। अब यसलाई हेर्नुहोस् न, अब यसले पनि त अर्का घरको छोरी चेलीहरू ल्याउँछ, कस्तो घरको ल्याउँछ, यसको पनि त चोरको स्वर थापेन भनेदेखिलाई तपाईँलाई कस्तो हुन्छ?
चोरको स्वर चाहिँ थाप्नु पर्ने छ बाबा। अघि हरि दादाले कल गरेको थियो कि मलाई, जसरी भए पनि मिलाइदिनु पर्छ होला हौ। ल मैले पनि मिलाउँछु भनेर पठाएको छु।
ए आउनु भनेर खबर पठाइस्, ठिकै पारेछस्, राम्रै भयो।
घरको मूल गार्जेन म, मलाई एकपल्ट सोध्नु पर्दैन तैँले? मलाई सोधेर पो खबर पठाउनु पर्छ त।
भयो त अब, म पनि घरको मान्छे हो, भोलि आउँछ होला, जसरी भए पनि मिलेर पठाइदिउँ न।
अब खबर त पठाइहालेछस्, अब दुधीपल्टमा त अब मिलाइदिनै पर्यो होला। तर घाइँ गुइँ त्यो केटा पनि म राम्रो सुनेको छुइनँ। केही भयो बिचमा भने चाहिँ जिम्मेवारी चाहिँ तिमीहरू दुईजनै हुनुपर्छ। लु मैले चाहिँ तिमीहरू दुईजनालाई छोडिदिएँ अब।
अँ हरि दाजु भन्नुहोस् न।
बहिनी तिमी कहाँ छौ?
म त घरमै छु नि दाजु।
ए तिमी एकछिन आऊ न, तिमीसँग एउटा इम्पोर्टेन्ट बात छ हौ।
ए के बात होला है दाजु?
राम्रै बात छ कि, एकछिन आऊ न।
कहाँ हुनुहुन्छ तपाईँ?
तिम्रो घरको अलिक माथि छौ।
ए हुन्छ दाजु हुन्छ।
ल।
कोमल काम गर्दै गर ल, म एकछिन माथि हरि दाजुलाई भेटिकन आउँछु।
किन हरि अङ्कललाई चाहिँ आन्टी?
मेरो इम्पोर्टेन्ट काम छ हौ। पापा आयो भने चिया बनाएर दिँदै गर्नु ल।
हुन्छ, छिटो गरेर आउनुहोस् नि फेरि, पापा आयो भने फेरि तपाईँलाई निहुँ खोज्छ नि।
ल ल ल म आइहाल्छु। अँ दाजु भन्नु न।
ए अस्ति मैले तिमीलाई भनेको थिएँ नि भाइ आउँदैछ भनेर, भाइ आइपुगेछ। अब चाहिँ चोरको स्वर थाप्ला जस्तो रहेछ हौ।
अस्ति चाहिँ किन नथापेको अरे? आखिरमा थाप्ने नै रहेछ त अन्त।
होइन हौ, मैले कति सम्झाएको त्यति बेला मान्दै मानेन। सायद अहिले चाहिँ घर परिवारमा सल्लाह पनि भयो होला, अनि भाइ पनि आएर सायद सम्झायो होला हौ। अब चाहिँ थाप्छ अरे।
ए अन्त दाजु कहिले पठाउनु पर्ने चोरको स्वर चाहिँ?
मैले तिम्रो भाइलाई सोद्धा चाहिँ भोलि भन्दै थियो हौ, सायद भोलि पठाउनु पर्छ होला। सकेसम्म भोलि पठाउनु चोरको स्वर, किनभने कुरा पनि मिलिहाल्छ।
ए हुन्छ दाजु, भोलि पठाउँछु नि, सकेसम्म म पठाउँछु नि भोलि।
यसो गर्नु नि, त्यहाँ पठाउँदा चाहिँ अस्तिको दुईजनालाई पठाउनु नि, किनभने तिनीहरूले घर पनि चिनेको छ, ढुक्कै हुन्छ नि।
ए खै त्यो एकजना त ठिकै छ कि दाजु, अर्को बले दाजु भन्ने चाहिँ साह्रै डराइरहेको छ हौ, मान्छ कि मान्दैन। अस्ति बाबाले निकै कराएर पठाउनु भएछ, मलाई आएर भन्दै थियो नि हौ घरमा।
ल ल, अब त्यस्तो हुँदैन, अस्ति पो कुरा बुझेको थिएन त, मैले पनि सम्झाइदिएको छु, अब त रिसाउँदैन, पठाउनु नि तिनीहरूलाई नै।
ल ल दाजु, म अस्तिकै दुईजना दाजुहरूलाई पठाइदिन्छु कि, अन्त 3 बजीतिर आइपुग्छ अरे भनिदिनुहोस् न ल।
ए हुन्छ हुन्छ, अहिले म जान्छु कि त्यति बेला गएर भनिदिन्छु नि।
ए हुन्छ हुन्छ। अस्ति पनि खाजा पनि केही नदिकन पठाउनु भएछ
खै त्यस्तै छ अब बुढो, अब खै के भन्नु अब, उसलाई कति सम्झाउँदा पनि हुँदैन।
खालकेहरू हो।
तर यसपालि यस्तो हुँदैन, पठाइदिनु तिनीहरू दुईजनालाई कि, म पनि हुन्छु, म सबै कुरा मिलाइहाल्छु नि, म आफै पनि हुन्छु त्यहाँ, चिन्ता नगर्नु।
हुन्छ दाजु, हुन्छ दाजु, हुन्छ, हस् दाजु, हुन्छ हुन्छ।
ल ल ल ल ल, म पनि लागेँ। ल।
ए आइपुग्नु भएछ त? कति बेला आइपुग्नु भयो? के भयो, रिसाइरहनु भएको छ क्या हो तपाईँ त?
कसलाई भेटेर आएको?
कुरा मिलेछ कि हरि दाजु,
म भन्दैछु कसलाई भेटेर आएको?
हरि दाजुलाई हौ।
साला तँ पनि त्यही ट्याङ्को मुला परिस होइन? हरिलाई भेट्नु गएको अरे? किन गएको थियो हरिलाई भेट्नु तँ चाहिँ? हाँ भन्छ यहाँ।
ए कस्तो हौ तपाईँ त, पहिला कुरा सुन्नुहोस् न, कुरै नबुझिकन हात उठाउनुहुन्छ।
म केही सुन्दिनँ। त्यो हरि र तेरो बिचमा के छ भन् पहिला मलाई। अस्ति पनि म अफिसबाट आउँदाखेरि त्यो हरि मेरो घरमा निस्केर जाँदै थियो, के छ भन् आज मलाई।
अरे त्यस्तो कुरा केही होइन हौ, राम्रै बात गरेर आएको हौ।
म केही जान्दिनँ, तर मैले बिहा गरेर ल्याएको एक महिना नभई त्यो हरि यहाँ आएको थियो। अस्ति पनि मेरो घरबाट हरि निस्किँदै थियो, आज फेरि हरिलाई बात मारेर आएको त।
हे भगवान्, के हौ तपाईँ त कस्तो हौ भन, त्यो सब परिबन्ध मिलेको मात्रै हो, त्यो त सोच्नुहुन्छ त्यस्तै
तर तँ हरिलाई भेट्न आउँछस्, अझ मेरो सोच नराम्रो भन्छस्?
होइन हौ। उताबाट चोरको स्वर मिलेछ र त उसले खबर लिनु आएको थियो त हौ दाजुले।
त्यसले फोनमा भन्नु सक्दैन तँलाई? हाँ तँहरूको के न के पहिलादेखि के न के चल्दैछ मलाई सब थाहा हुँदैछ नि, बुझिस्?
ए कस्तो कुरा नबुझ्नु भएको हौ तपाईँ त। छ्या,
तँ दुइटाको बिचमा के छ त्यो चाहिँ भन्न पहिला मलाई।
तपाईँको छोरीको कसम हौ,
छोरी कसम नखा, सत्य कुरा के हो त्यो भन् मलाई।
भगवान् कसम हौ, मेरो बाबा आमा कसम, त्यस्तो कुरो केही छैन।
तेरो बाबा आमाको कुरा ट्याक्कै नगर, एउटा चोरको स्वर थाम्नु नसक्ने बाबा आमाको कुरा चाहिँ ट्याक्कै नगर, कसम नखा त्यो बाबा आमाको, बुझिस्?
भयो त अब भोलि पठाउनु भन्दैछ त बाबा आमाले चोरको स्वर।
भयो अब पठाउँदिनँ, भयो। तँ आफै पठा आफै मिला, म त तँ माथि केही भरोसा लागेको छैन, बुझिस्? पहिला पनि धोका दियो थियो, अहिले पनि त्यस्तै निस्क्यो। मेरो त भाग्यमा राम्रो बुढी लेखेको छैन रहेछ, अब मात्नु पर्ने रहेछ, मात्नु पर्ने रहेछ।
है दाजु, अस्तिको जस्तै सामान यहाँ मिलाएर राखिदिएको छु हो, आज चाहिँ पुरै छिनाफाना गरेर आउनुहोस् है।
जिन्दगीमा फर्स्ट टाइम एउटै मान्छेको दुईवटा चोरको स्वर गएको। औ टङ्के भाइ, अस्तिको जस्तो हुँदैन होला नि है?
हुँदैन हुँदैन, उताबाट सब कुछ मिलाएर उताबाट त बोलाइ पठाएको होइन बहिनी?
अँ हुँदैन दाजु, उतैबाट बोलाइ त पठाएको।
खै त बहिनी, साम्बा भाइलाई त देखिँदैन त।
होइन, उता ड्युटी जानुपर्ने नै भयो कि, अन्त त्यसले गर्दा मलाई मिलाएर पठाउ ल भन्नुभएको छ नि त।
ए हुन्छ त बहिनी, हामी पुगेर आउँछौँ नि त उता। ल
हुन्छ दाजु, आज चाहिँ एकदम छिनाफाना गरेर आउनुहोस् है।
हुन्छ हुन्छ हुन्छ।
आज त यसो पाउँछ होला नि बहिनी है?
भइहाल्छ दाजु,
थेत, तिमी चाहिँ यसै मात्रै भन न, त्यो त उता पुगेर पनि भइहाल्छ, भरे आएर खाँदा पनि भइहाल्छ, पहिला कुरा चाहिँ मिलाएर आऊ न।
म गइसकेपछि मिलिहाल्छ नि हौ कुरा त।
मिलाएर आउनुहोस् न, मिलाएर आउनुहोस् न, भरे भइहाल्छ दाजु, उता भनिदिएको पनि छु मैले चियापानी।
बुझिनँ पहिला खाने मात्रै।
अब के गर्नु, मेरो पनि छोरी माया लाग्छ है, फेरि छोरा पनि आइपुगेछ छुट्टी लिएर, मिलाइदिउँ न हौ बाबा भन्नु थाल्यो हो। अन्त फेरि यहाँ हरि भाइले पनि खबर लिएर आउनुभएछ र तपाईँहरूलाई अब सेकेन्ड टाइम मैले बोलाएँ। अब जे जस्तो होस् तपाईँहरूले पनि मन नदुखाउनुहोस्, तर एउटा कुरो चाहिँ तपाईँहरूले खबर पुऱ्याइदिनुहोस्, त्यो साम्बा ज्वाइँले पहिलाको बुहारी भनौँ या छोरी नै भनौँ, उसलाई पनि धेरै टर्चर गर्थ्यो अरे, तर आइन्दा अब मेरो छोरीमाथि चाहिँ त्यस्तो टर्चर चाहिँ नहोस् है, कि कसो भन्नुहुन्छ हरि भाइ, भन्नुहोस् त।
हो नि, अब यो बल्ल बल्ल मिलेको कुरा हो, किनभने यहाँ दाजुको छोरालाई पनि मैले आउँदैछ भनेर थाहा लागेर मैले फोन गरेको थिएँ। फोन गरेर यसो सम्झाउने कोसिस गरेँ र फेरि उतापट्टि साम्बाकोपट्टि पनि मैले खबर गरिसकेको थिएँ नि त, त्यही कारणले आज अब यो सब जोडियो।
हजुर
खै अब त्यो पहिलाको श्रीमतीको विषय लिएर त अब मलाई त्यति साह्रो याद भएन, तरै पनि हाम्रो यहाँ टङ्के भाइलाई यो सबै कुरो थाहा होला र पनि हामी गएर सम्झाइ बुझाइ गरिदिन्छौँ नि।
अब होइन, पहिलाको बुढी भन्नु मतलब चाहिँ अब यस्तो हो कि उहाँ जो साम्बा छ अलिअलि चियापानी खान्थ्यो, अलिकति त्यो चियापानी खाएको बेलामा टर्चर गर्थ्यो, अन्त त्यही टर्चरहरू अब त्यस्तो पनि होइन। अन्त अहिले चाहिँ त्यो बुहारी अलिक कमजोरी पनि थियो, अन्त बिमार भएर त्यत्तिकै बित्नुभयो। र अहिले चाहिँ त्यो साम्बाले चियापानी खानु छोडेको छ, खाएको छैन, सायद अब उपरान्त खाँदैन पनि होला, निकै सुध्रेकै छ।
तर लागेको बानी त छोड्ला र भाइ, कुन दिनदेखि फेरि खानु सुरु गर्यो भने म त त्यसको पो टेन्सन लागिरहेछ है।
हुनु त हो बहिनी, अब 1 तारिकदेखि छोड्छु भन्ने बहुतै देखियो र त्यही 1 तारिकै बेलुका मातेर नानीमा लडिरहेको पनि देखियो, यही आँखाले देखेको। खै बेर चाहिँ छैन, न छोडेको उपलक्ष्यमा फेरि खानु पनि सक्छ। मैले पनि छोडेको 12 घन्टा जस्तो भयो। अब तपाईँहरूले अफर गरिहाल्नु भयो भने त बा मेरो पनि मन पग्लिन्थ्यो कि।
हौ त्यस्तै हुन्छ र त त्यो साम्बालाई पनि अलिक सम्झाइदिनुहोस् भनेर भनेको।
अन्त ढोकभेट बोलाइहाल्नु भनेको होइन हौ?
अब एकैपल्टमा सबै सक्दिउँ न ठामठिम, त्यही त छु भनेको मैले पनि।
ठिकै छ त अन्त। तपाईँहरूले यसो अब तारिक कहिले हो के हो यसो भनेर पठाउनुहोस् न अन्त।
मैले चाहिँ यो अब जेठ नलागिकनै वैशाखभित्रै 12 तारिकतिर गरिदिउँ भन्ने सोचेको थियो।
ठिकै छ।
अन्त 12 तारिक गरिदिनु अन्त उहाँहरूलाई नै यसो खबर पठाउनु न।
अब तपाईँहरूले त्यही खबर लिएर जानुहोस्।
हुन्छ त अन्त, राम्रो हुन्छ, उता त्यही भनिदिनुहोस् न।
हुन्छ हुन्छ, अब 12 तारिकै तपाईँहरूको पक्कापक्की भयो भने चाहिँ अब हामीले चाहिँ के के रितचित अब को को ल्याउनु पर्ने हो कि बेहुला र बेहुलीलाई मात्रै ल्याउनु पर्ने, त्यो चाहिँ हामीलाई भनिदिनुहोस् न।
होइन, यसो गरौँ भाइ, त्यो रितको कुराहरू चाहिँ म तपाईँलाई लेखेर दिन्छु है। अनि ल्याउँदा चाहिँ बेहुला बेहुली, उसको मावली, उसको अब दाजुभाइ काका बडाबाउ को को छ अब सबैलाई तपाईँहरूले लिएर आउनुहोस् न त्यो दिन।
हजुर, अन्त टोटल चाहिँ कतिजना चाहिँ लिएर आउनुपर्ने? तपाईँहरूले हामीलाई भनिदिनु भयो भने चाहिँ हामी वहाँ गएर भनिदिन्थ्यौँ।
20-25 जना चाहिँ लिएर आउनुहोस् न, होइन हौ?
आमामा, त्यत्रो गाउँै किन बोलाउनु, कसले स्याहार्छ यहाँ? काम गर्ने मान्छे पनि छैन, फेरि हामी समाजमा पनि छौँ न।
होइन हौ, अन्त भनिदिनुहोस् न त हामी कतिजना चाहिँ लिएर आउनुपर्ने तपाईँ।
तपाईँले यसो गर्नुहोस् न, 10-15 जना चाहिँ लिएर आउनुहोस्, ठिकै हुन्छ यहाँनिर।
अन्त आमा र मामाको ढोकौलीको लागि चाहिँ तपाईँहरूको दस्तुरमा चाहिँ के ल्याउनु पर्ने हो त्यो पनि बताइदिनुहोस् न।
अब सोधिहाल्नुभयो तपाईँले, मावली भाग चाहिँ एउटा गतिलो भाले ल्याउनुहोस्। अब आमाको त तपाईँलाई ढोकौली थाहा छँदैछ, दुध मिठाई र आमाको लागि एउटा शिर उठाउने केही चाहियो है। अर्को कुरा चाहिँ याद गरिराख्नुहोस् तपाईँहरूले, त्यो चाहिँ के हो भने अब बिहा टिकट आलो म यसमै सकिदिन्छु, पछि त्यो ठुलो बिहा गर्ने कुरो छैन हो। अन्त बेहुलीलाई चाहिँ राम्रोसँग स्याहारेर ल्याउनुहोस्, अब एकदम बेहुली हेर्नु लायकको बनाएर चाहिँ ल्याउनुहोस् तपाईँहरूले।
हुन्छ त्यो कुरा त यति नै त होला है, हामी यो कुरा सबै उता लगेर भनिदिन्छौँ।
हुन्छ
हुन्छ
हुन्छ हुन्छ, लु तिम्रो के छोडिएको पढेको के छोरीलाई के खबर सबर छ भने भन है, लु उहाँहरूलाई भनिपठाऊ।
अब तपाईँले सबै कुरा भनिहाल्नुभयो, के के चाहिन्छ रीतिरिवाजहरू होइन, सबै बुझिहाल्नुभयो होला तपाईँले, त्यति नै हो कुरा त।
हजुर हुन्छ, त्यसो भने यति नै हो भने त अब हामी बिदा दिनुहोस् न हामीलाई।
के भन्छ टङ्के भाइ, उहाँहरूको न केही विचार छ कि यहाँ?
अब तिमी चाहिँ फेरि चियाै पानी कुरा गरेको यहाँ पनि
ए हामी पनि भुलेछौँ नि त, के लिनुहुन्छ तातो चिसो तपाईँ यसो भन्नुहोस् न अन्त।
खै तातो त होइन, म चाहिँ चिसो नै लिउँ होला हौ,
लु न तिमीले यसो उहाँहरूलाई चिया, यहाँ हरिभाइले पनि के लिनुहुन्छ?
हुन्छ हुन्छ। हरिभाइ के खानुहुन्छ तपाईँ चाहिँ?
म त घरकै मान्छे त हो, मलाई त यसो उयो दिनु न, तातो चिया दिनुहोस् न, भइहाल्छ नि।
तातो चिया ल्याइदिउँ? ए हुन्छ, अलिकति भाइ।
बेसी नखाऊ है, अलिक कम्ती पानी कम्ती दिनुहोस् ल। उहाँ त फेरि माथि बेसी उसको त खराब छ कि, अहिले दोहोऱ्याउनु पर्ने रट्यो हुन्छ नि मलाई।
म कहाँ मात्छु र हौ,
होइन ठिकै छ, अलिअलि।
त्यस्तो बेसी माथि। ए चोरको सोला यसलाई पो भन्छ त हौ भाइ। आमामामामा तेरिका हौ, दामी थियो आज।
तिमीले नि रटी गर्यौ नि आज चाहिँ ल, कस्तो चिया भन्दा पनि लोभ गरेको बेसी।
ए कहाँ मैले बेसी खाएँ, म मातेको थिइनँ, अलिक खाएको भए चाहिँ ठिक हुन्थ्यो क्या भाइ।
अझै खा, यत्तिको माथि अझै खायो भने म छोडी पो राख्थेँ त।
ए बुढो बहुत ठिक रहेछ नि हौ भाइ।
आमामामा, खानु पाउँदा चाहिँ ठिक, नखानु पाउँदा चाहिँ बेठिक।
आमामामामा बहुत ठिक बुढो। अन्त राम्रो राम्रै भन्नु पऱ्यो नि त हौ भाइ। अन्त
आमामामामा, अन्त अस्ति त हानिदिउँ भन्दै थियो त, अन्त आज चाहिँ फेरि राम्रो।
ए भाइ आज बुढोले दुई भाइलाई मजाले खुवायो नि हौ है।
दुई भाइलाई मैले त यति मात्रै खाएको, सबै तिमीले खायो त अन्त।
ए हो त है, तर म मातेको छु नि त अन्त।
आमा हो, नमात्नु अरे अरे, यस्तो भारी बोकाएर नमातेको भन्छ। अब ढोकभेट बोलाएको छ, अब यही पारा हो भने त अब तिम्रो बदली अर्को कसले लानु पर्ला जस्तो पो छ।
त्यसो चाहिँ नभन न हौ भाइ, टङ्के भाइ, त्यसो नभन न। म तर यो घरमा जस्तो मजा त कहीँ भएन नि हौ भाइ।
पायो भन्दा पनि त अन्त खुट्टा नलाग्ने हिसाबले खाँदो रहेछ तिमीले।
भाइ तर हामीले साह्रो दामी काममा हात हालेछौँ है भाइ, फेरि छोड्नु हुँदैन है भाइ। अब चाहिँ
आमा हो, अस्ति त फर्स्ट पनि लास्ट पनि यही हो भन्दै अहिले चाहिँ राम्रो लाग्यो अरे। अब यस्तै हो भने म तिमीसँग कहिले पनि आउँदिनँ।
के अरे म एक्लै भए पनि आइहाल्छु नि, खुट्टा छँदैछ,
एक्लै आउने अरे, दुईजना आउँदा त हग्नु आएर मुत्नु आएर भयो, अब एक्लै आउँदा त के आउला तिमीलाई फेरि।
गरम पनि भयो भाइ, एकछिन बस्नु कि के हो भाइ?
हुन्छ र अन्त कहाँ बस्ने हौ, चुप लाएर हिँड न, त्यहाँ साम्बाले पर्खिरहेको होला, खबर दिनुपर्छ।
ए हो त हो है भाइ।
अन्त ढोकभेटको खबर दिनु परेन हामीले?
अब ढोकमा झन् दामी हुने रहेछ नि हौ भाइ। अब
लु बहिनी, यो सामान चाहिँ राखेको झोला।
अन्त बलि दाजु के भयो, निकै साह्रो पो हुनुभएछ त तपाईँ त।
बल्ल बल्ल पाएको बजायो नि पुरै मरले।
बल्ल बल्ल त नभन न हौ भाइ, पहिला पनि खाएकै हो त हौ। अन्त
ए अन्त दाजु कुरा मिल्यो होला नि राम्रै?
मैले मिलाएँ नि बहिनी, लट्टरपटर पारेर भए पनि मिलाएँ नि बहिनी।
लटर पटर गरेर कुरा त पहिल्यै मिलेको त, कसरी तिमीले मिलायो?
ए हो त है,
राम्रै भयो होला नि दाजु है अन्त सबै?
सबै राम्रै भएको छ, तर अब चाँडै गरेर ढोकभेट बोलाउने भएको छ।
चाँडै बोलाएको छ है बहिनी, बेलामा ठिकठाक पारिहाल बहिनी। म पनि जानलाई निकै एक्साइटेड भइरहेको छु है बहिनी।
अन्त दाजु कति तारिक बोलाएको छ?
यही 17 तारिक हो बहिनी।
कहाँको 17 तारिक हो, 12 तारिक होइन? यही कारणले तिमीले बेसी नखाऊ भनेको मैले, यसरी कुरा बिग्रिन्छ भनेर।
ए हो त है,
ए 12 तारिक पो बोलायो दाजु।
छिटै बाटो खोलिदिन्छ अरे हौ।
अन्त अरू दाजु?
त्यही दिन सम्धि सम्धिनु पनि ढोकभेट गरिदिने अरे। अन्त साम्बाको मामा खाल काका खाल टाकटुकलाई लिएर जानु भनेको छ है।
अन्त हामीलाई नजडेको भाइ।
हामी त छँदैछौँ त हौ।
ए हुन्छ दाजु, भरे भाइसँग म कुरा गर्छु कि भाइ आएपछि, अब जसरी भए पनि जानै त पर्यो।
हुन्छ हुन्छ, तपाईँहरू दुईजना राम्रोसँग सल्लाह गर्नुहोस् न।
हुन्छ, खाना खाएर जानुहोस् ल, खाना पकाइरहेको छु।
होइन बहिनी, खाना भन्दा पनि त्यो अलिकति पिना भए चाहिँ ठिक हुन्थ्यो र।
ए दाजु के भन्नुभएको हो, तपाईँ सिरियस हुनु भइरहेछ अहिले, भोलि पर्सि खानुहोस्।
म मातेकै त छुइनँ।
लु हिँड हिँड, तिमीलाई म घर पुऱ्याइराख्छु। हिँड हिँड घर। यस्तो भइरहेको छ बहिनी, म उसलाई घर पुऱ्याएर एकछिनबाट म आउँछु नि ल, कुरा गरेर।
होइन भाइ, एक मौसम त
हिँड हिँड हिँड। आमामामा
साह्रै पर्छ दाजु,
भयो भयो, नाली छल्ने भइसक्यो।
बिस्तारै जानुहोस् है।
ढोकभेट बोलाएको छ अरे, त्यसको के को ढोकभेट न सब भेट। म जाँदै जाँदिनँ, निकै चल्ती गेम हुँदैछ, ट्याक्कै जाँदिनँ। अन्त साला दिन रात त्यो हरिसँग बात मारिरहन्छ। हरिसँग भेट्नु गएको, हरिलाई फोन गरेको, मैले सब याद गरिसकेको छु नि। अब चाहिँ यसको के गर्नुपर्ने मैले जानेको छु।
भयो भयो भयो, ढोकभेट सोकभेट जानु पर्दैन, तेरो सबै कुरा थाहा भइसक्यो मलाई, बुझिस्?
के चाहिँ थाहा भयो, मैले के काम बिगारेको छु र?
तर 10 दुनियाँ केटाहरूसँग लागिन्छ, तर म चाहिँ तँसँग ढोकभेट जानु?
ल यस्तो एउटा थाहा भएको थियो नि त, आउने पनि थिइनँ हौ।
जा जा जा, त त्यही हरिसँग त जान्छस् होला, जा।
के को हरि हरि हरि, त्यो हरि त मेरो माइती सामानको मान्छे पो त।
थाहा छ मलाई तेरो माइती कि को। म घरमा नहुँदाखेरि साला त्यसलाई बोलाएर त्यसलाई गफ गरेर साला फोनमा बात मारिहिँड्छस्, मलाई थाहा छैन?
अन्त भयो त हौ बाबा, अब कति परेसान हुन्छ हौ, भयो त। कति अशान्ति कति पिर गर्नुहुन्छ हौ हामीलाई।
सम्झ तेरो आन्टीलाई सम्झ, मलाई ठिक लागेको छैन तेरो आन्टीको बेहोरा।
अरे आन्टी त्यस्तो छैन हौ बाबा, मलाई थाहा छ त, किन त्यस्तो सोच्नुहुन्छ?
अरे तँ कलेज गएको बेलामा यहाँ को को आउँछ तँलाई थाहा छ? मलाई सब थाहा भइसकेको छ, बुझिस्?
खै कसरी सम्झाउनु हौ तपाईँलाई, बुझ्दै बुझ्नु हुँदैन। खै आन्टी अब तपाईँ नै सम्झाउनु है।
खै तिमी छोरीले सम्झाउँदा त हुँदैन, मैले भनेको कुरा मान्छ होला र? मै उस्तो हो नि त, मै जान्दा जान्दै आएँ नि त, मलाई भनेकै हो मेरो बाउआमाले नजा नजा भनेर, मै उस्तो।
जान न तेरो आमा बाबा, यहाँ किन बसिरहेको त भन त?
जान्छु जान्छु, तिमीले भनिरहनु पर्छ र मलाई? बल्ल बल्ल चोरको सोर थाप्नु मानिरहेको छ र खुसी पो हुन्छ होला भनेको त झन्।
भयो भयो भयो, के को चोरको छोरो ढोकभेट, जा मेरो घरबाट निस्केर गइहाल, नबस।
साँच्ची नै जानु म?
जा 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 जा
पक्कै जानु त होइन म?
जा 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 जा।
नजानुहोस् न आन्टी, तपाईँ गयो भने त मलाई पिर गर्छ।
होइन कोमल, तिमी बाबालाई सम्हालेर बस, तिमी नजाऊ मसँग।
ए तँ पनि जा, तँ आन्टीसँगै जा, म एक्लै बस्छु। जुनै जोगी आम खाँदै छिरिएको भने यही हो, जा जा।
अब चाहिँ म पक्का गएँ नि, एक गएँ, दुई गएँ, तिन गएँ।
नजानुहोस् न हौ।
होइन जान्छु कोमल, म सक्दिनँ म यो घरमा बस्नु, तिमी बस तिमी बाबासँग।
ए तेरो आन्टीलाई नरोक, जानु दे, जा जा। कालो जान्छ गोरो आउँछ, जा, ट्याक्कै नरोक, त्यसलाई जानु दे।
के हो?
आमा बाबा भनेको भगवान् नै हो भन्ने कुरा आज मैले थाहा पाएँ। तपाईँहरूले नसम्झाएको होइन, मलाई धेरैचोटि सम्झाएकै हो, तर म नै साह्रै जबरजस्ती गरी पठाएछु। अब म कुन अनुहार लिएर घर फर्किनु? कसरी मेरो माइतीलाई मेरो मुख देखाउनु? हे भगवान्, अब म कुन मुख लिएर चाहिँ घर फर्किनु? मलाई माफ गरिदिनुहोस्। आमा बाबाले भनेको मैले नसुन्दा आज यो दिन देख्नु पर्यो। सायद मलाई पाप लागेकै होला।
त्यस्तो सोझो मान्छे दोर्जेलाई मैले धोका दिएँ। मलाई कति धेरै माया गर्थ्यो दोर्जेले, तर मैले उसको कुरा मानिनँ। मै उस्तो ऊ गरिब छ भनेर मैले उसको कुरा मानिनँ। सायद उसँग बिहे गरेको भए आज यो दिन देख्नु पर्थेन होला। त्यो दिन मलाई दोर्जेले धोका कहाँ।
हेर दोर्जे, पहिला तिमी आफ्नो खुट्टामा उभिने कोसिस गर, अनि मात्रै बिहा गर्नेको योग्य हुन्छ।
अरे मैले भनेको कुरा त मान न। तिमीलाई मैले बिहा गरिसकेपछि तिमीलाई दुःखमा त राख्दिनँ नि। मै कमाउँछु, मै कमाएर तिमीलाई पाल्छु, भएन र?
त्यस्तो हुँदैन हौ दोर्जे, तिमीले भने जस्तो कहाँ सजिलो हुन्छ त। पहिल्यैदेखि पैसा रुपियाँ जोगाड गरेर राखेको छ भने पो पछि गएर सुख शान्ति हुन्छ त हामीलाई। बिहा गरेपछि तिमीलाई थाहा छ त कति खर्च हुन्छ भनेर।
40-50 हजार त छ नि मेरो ब्याङ्कमा, तिमी किन चिन्ता गर्छौ?
40-50 हजार? 40-50 हजारले के हुन्छ दोर्जे अहिलेको जमानामा? त्यति पैसाले त ढोकभेट गर्नु पनि त पुग्दैन, थाहा छ त तिमीलाई। हेर, तिमी र म भेट भएको 2 महिना त हुँदैछ। खासै भन्नुपर्दा म तिमीसँग बिहा गर्नु मन पनि छैन।
अनि के भनेको निशा, तिमीले बिहा गर्नु मन छैन?
मैले जे भन्दैछु त्यही सत्य हो। मलाई अहिले बिहा गर्नु मन छैन।
अन्त अहिलेसम्म चाहिँ तिमीले मलाई टाइम पास गरेको?
त्यस्तै सम्झिँदा हुन्छ।
हेर निशा, तिमीलाई मैले कति माया गरेको थिएँ त्यो त मलाई मात्रै थाहा छ। अहिले आएर तिमी त्यसो भन्छौ?
हेर दोर्जे, मैले भन्ने कुरा भनिसकिहालेँ। अब तिम्रो विचार हो, तिमी जे गर्नु छ गर। सकेसम्म एउटा केटी हेरेर बिहा गर, तिम्रो खानदानसँग मिल्ने।
प्लिज हौ निशा, अहिले आएर मलाई किन एक्लो बनाउँछौ? तिमी त्यसो नगर न।
तिमी जेसुकै गर, आजदेखि हाम्रो सम्बन्ध सकियो। अब मलाई कन्ट्याक्टहरू केही नगर्नु है। म चाहिँ गएको। Okay, bye.